आउँछ नि, एकछिनमा होस आउँछ नि, होस आउने बित्तिकै फेरि बेल्चा चलाइहाल्ने। त्यो जोस छ तपाईँसँग?
छ।
ल त्यसो भने चाहिँ देश बन्ने भयो। त्यो जोस छैन त हुँदैन। यहाँ सुन्नु, म के भन्दैछु, यति प्रतिबद्ध, यति प्रतिबद्ध कडा हुनु पर्यो क्या। दुःखै पाएको छैन होइन, गर्मी भयो भने एफ गर्मी भयो भनिहालिन्छ। म टन्डलापुर घाममा अस्ति 2 घन्टा सुतेको दिँदै जुगा घारीमा, खाओस् न जुगाले पनि होइन। अनि पानी लडाउनुहोस्, बचाउनुहोस्, त्यो पनि भन्न चाहन्छु। त्यो माथि कति साह्रो चाहिएको फाइदा पनि क्या कतिलाई, फेरि यो ठेकदारलाई भने होइन है, कतिसम्म सबैलाई भने हो। हामीले आज त्यस्तो नौलो काम त गरेनौँ, गरिराखेकै कुरा हो, तर अलिकति बिरुवा चाहिँ हामीले होइन के रोप्यौँ त भन्दाखेरि राष्ट्रिय फुल लालिगुराँसको बिरुवा रोप्यौँ। बिरुवा उपलब्ध कसले गराइदिनु भएको थियो? ओके, एनिवेज कहाँबाट आएको थियो? महालक्ष्मीबाट हाम्रा श्रमदाता ज्यूहरूले धनकुटा महालक्ष्मी नगरपालिकाबाट एकछिन चुप लाग्नुहोस् ल, पठाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ आज त्यो बिरुवालाई रोप्नका लागि उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद छ। हामी सधैँभरि काम गरिरहन्छौँ होइन, श्रम संस्कृति भन्ने बित्तिकै काम हो। हामी गफ पनि गर्छौँ होइन, भाषण भूषण पनि अलिअलि गर्छौँ, तर धेरै चाहिँ काम गर्छौँ। काम गर्नुपर्छ भन्ने कुरा हो। सधैँ नै हामीले काम गरिराख्नै पर्छ। र आज यो अत्यन्तै रमाइलो ठाउँ, पर्यटकीय स्थल भेडेटारमा अब यो गुराँसहरू मासिँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले एउटा रिचार्ज कार्यक्रम गऱ्यौँ भन्दाखेरि हुन्छ होला। र यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। काम गरिरहँ, त्यही भन्छु, धेरै ठुलो कुरो म गर्न चाहन्न। हामीले रोपेका फुलहरू अब यो संरक्षित हुनुपर्छ सुरुमा होइन। यहाँ अब चौपाया चराउने नचराइकन हुँदैन, फेरि त्यो पनि अब कृषिमा परिहाल्छ। चौपाया चराउनेहरूले पनि संरक्षण गरिदिनु होला। र विशेष गरी यहाँका स्थानीय भइरहेछन्, त्यहाँ पनि आइराखेको होला, हेर नाटक देखाएको भनेर आइरहेको है। त्यो खालको छ नि त हाम्रो समाज त। त्यस्तो समाजलाई हामीले परिवर्तन गर्नै पर्छ। श्रमदाता भनेको चाहिँ एकदम धेरै तपाईँको प्रतिबद्ध मान्छे, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि त्यो खालको मान्छे बन्नुपर्छ। अब यो बिरुवालाई हामीले हुर्काउनै पर्छ। रोप्यौँ छोड्यौँ होइन भने फेरि गीत गाउनेले अर्को गीत निकाल्छ होइन। यसलाई संरक्षित गर्नु पर्यो। यो सानसानो त्यो जाली लगाएर पो हुन्छ कि कसरी हुन्छ, संरक्षण गर्नुपर्छ। यहाँका स्थानीय साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थुप्रै आज यहाँका मान्छेहरूलाई पनि भेला गरिराख्नु भएको छ, खुसी लागेको छ। र भोलि यो आउँदाखेरि हामीले रोपेको फुलहरू फुलिराखेको बेलामा होइन मजा आउँछ होला है होइन, आहा रमाइलो हुन्छ।
हजुर, हो हजुर।
हामी चाहिँ फेरि काम गर्ने बित्तिकै काम गरिहाल्छौँ होइन।
हो।
भूत भन्ने थाहा छ कसैले सुनेको छ? भूत भन्ने थाहा छैन भने मलाई हेर्दा हुन्छ, मै हो भूत। हो, कामको भूत।
काम त तपाईँहरू सबै भूत हुँदै हुन्छ
कोसिस गर्छ।
हैन। काम त हामी त त्यस्तो, कामको त कालै हो। काम नाथे त नि आम्मै यति काम गर्नु मन लाग्छ मलाई, काम गर्दा गर्दै बेहोस हुनु पा त भन्छु, बेहोसै भएको छैन। काम गर्दा गर्दै श्रम गर्दा गर्दा श्रमदान गर्दा गर्दै बेहोस हुने है। अनि साथीभाइले पानी छम्काउँछ नि, एकछिनमा होस आउँछ नि, होस आउने बित्तिकै फेरि बेल्चा चलाइहाल्ने है।
हो छ।
त्यो जोस छ तपाईँसँग? छ। त्यसो भने चाहिँ देश बन्ने भयो। त्यो जोस छैन भने त हुँदैन। ए 9 बजिसक्यो निन्द्रैमा है, कहाँ हुन्छ? अरू उठ्दाखेरि त हामीले त तपाईँको चाहिँ 10 सालको मेलो खनिसक्नुपर्छ, हो कि होइन?
हो हो छ।
त्यो जोस छ हो, त्यतिको हुनुपर्छ। के झारी झारी जाउँ त धरान, त्यो चाहिँ भन्दिनँ है।
जाउँ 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 जाने भने जाने भयो।
तर यहाँ अघि जुकाले खाँदै थियो, खाओस् है भनेर हेरेको त्यत्रो भएछ।
अरे बाफरे।
भोक त लागेको होला नि त त्यसलाई पनि, छैन? खाओस् न, के छ, मर्छु त म त्यति खाँदा।
मरेन।
डर लागिसक्यो होला कतिलाई त होइन?
ल यो पनि एउटा अभियानै हुने भयो।
अघि मलाई थाहा थियो त्यो खाँदै जाउँ छोड्दै, त्यस्तो मन हुनुपर्छ। मच्छरले टोक्दा पो मार्दिनँ म त, कुन दिन फेरि बिरामी भइसक्यो है। यताबाट छरामा गयो भने जुका त थुप्रो हुन्छ होला होइन? यता हेर्नु, यता हेर्नु, कता गएको त्यो पर पछाडि, यता हेर्नु, ए बहिनी यता अल्छी लागि गएछ। हामी त यस्तो पनि छौँ नि त फेरि होइन? सुन्नु है, यहाँ सुन्नु, म के भन्दैछु। यति प्रतिबद्ध, यति प्रतिबद्ध कडा हुनु पऱ्यो क्या। दुःखै पाएको छैन होइन? गर्मी भयो भने एफ गर्मी भयो भनिहालिन्छ। म टन्डलापुर घाममा अस्ति 2 घन्टा सुतेको, पानी पर्छ नि, पानीमै पनि सुतिरहेको हुन्छु। भन्नुको मतलब मैले के भनिरहेको छु यहाँ भन्दाखेरि हामीलाई दुःख थाहा छैन, त्यसले गर्दा दुःख खोजेर हिँड्नु है, ठुल्ठुलो ढुङ्गाहरू उचाली हिँड्नु, ढाड चाहिँ नसर्कौँ। तपाईँ कतिको तागतिलो हो त, कतिको प्रतिबद्ध हो भनेर टेस्ट गर्नु मन लाग्दैन?
लाग्छ
हो, त्यस्तो भन्नुपर्छ। त्यति स्ट्रङ बन्नुपर्छ। शरीर त लुलै छ, मन चाहिँ क्या, त्यो स्ट्रङ मन भएको मान्छेले मात्रै नेपाललाई बनाउन सक्छ। होइन भने यसो गयो पानी पर्यो है, काम त गर्नु मलाई त्यो पानी परिहाल्यो, घाम लाग्यो, आज चर्को भयो, कहिले मुड फ्रेस नहुने, आफू काम नगर्ने, अरूले पनि गरेको तपाईँको चाहिँ मन नपर्ने, नाटक गरेको हुँदैन, त्यो गुराँस त कसले खाइहाल्छ मरिहाल्छ भन्छ। हामीले रोपेको सबै बिरुवा मर्छ त?
मर्दैन,
मर्दैन।
केही चाहिँ मर्न सक्छ, तर सबै मर्दैन, मार्नु हुँदैन। पानी लाउन आउनुहोस् तपाईँहरू, म भन्न चाहन्छु, म जहाँ भए पनि होइन तपाईँहरूलाई भनिरहन्छु, पानी लगाउनुहोस् है। कहाँबाट ल्याउने पानी नै छैन, त्यो बहाना हो फेरि। तम्मर जानुहोस् हिँड्दै होइन, नमस्ते झरना हिँड्दै जानुहोस् खाली खुट्टा, अनि हिँड्दै लिएर आउनुहोस्। आउँदाखेरि त्यो तपाईँको पाखै पाखा आउँदा हुन्छ झुन्डिँदै, जुगा घारीमा खाओस् न जुगाले पनि होइन। अनि पानी लगाउनुहोस्, बचाउनुहोस्, त्यो पनि भन्न चाहन्छु। त्यति कठोर तपाईँको तपस्या हाम्रो मनमा हुनुपर्छ, त्यो पनि भन्न चाहन्छु। अहिले हेर्दा हेर्दा यहाँको गिट्टी उठायौँ नि होइन, उठायो कि उठाएनौँ? अल्छी लाग्दा उठ्थ्यो?
उठेन,
उठ्दैन थियो। सबैजनालाई म भन्न चाहन्छु, कोही पनि नठग्नुहोस्। यहाँ सुरक्षाकर्मी पनि हुनुहुन्छ सबैजना होइन, ठग्नु हुँदैन। देशलाई ठगेर हुन्छ देश बन्छ?
मर्दैन।
अलिकति ठग्नु पा त, अलिकति भए पनि भ्रष्टाचार गर्नु पा त, कमिसन अलिक खानु पा त। ठेकदारहरू होला यहाँ पनि होइन, ठेकदारले पनि कत्रो बनाउनु पर्ने ठ्याक्क त्यतिकै बनाउनुहोस् होइन। 5 इन्चको बाटो बनाउनु पर्ने 3 इन्चको भनेर 2 इन्चको चाहिँ यता हालेर घर नबनाउनुहोस्। बाटो बनाउने पैसाले घर बनाएको कारणले देश नबनेको हो कि होइन?
हो
घरिघरि त रिस पनि उठ्छ, तर रिसाउनु मिल्दैन र मात्रै म नरिसाएको। मिल्छ त म रिसाउनु?
मिल्दैन।
मिल्दैन। त्यसले गर्दा हामी इमान्दार बन्नुपर्छ। के बन्नुपर्छ?
इमान्दार।
इमान्दार। त्यो इमान्दारी कसले सिकाउँछ? श्रमदाताले। त्यो श्रमदाता को हो? तपाईँ हो। हार्दिक सलाम है। देशभक्ति इमान्दारी सिकाउनुपर्छ। त्यो ठेकदारहरूलाई खबरदार, भनिरहेको छु मैले, तपाईँहरू सबैजनाले हेर्नुपर्छ। 5 इन्चको बाक्लो बाटो बनाउनु पर्नेमा 3 इन्च मात्रै बनाएर आउँछ होइन। उसको फाइदा त छ त, त्यही माथि कति साह्रो चाहिएको फाइदा पनि क्या कतिलाई। फेरि यो ठेकदारलाई भने होइन है, नरिसाउनु, सबैलाई भने हो। रिसाउँदा पनि फरक पर्दैन, के जान्छ र मेरो, होइन? हो, सबैजना यहाँ यता व्यवसायीहरू पनि हुनुहुन्छ, 50 रुपियाँको भाडामा 100 रुपियाँ नलिहाल्नु, त्यो पनि भ्रष्टाचारै हो। हर्क साम्पाङले मात्रै भ्रष्टाचार नगरेर देश बन्ने हो र?
होइन।
सबैले गर्नु हुँदैन अनि न देश बन्ने होला, होइन र?
हो।
त्यो चिज हो, त्यो पनि भन्न चाहन्छु। अब फोहोर यताभरि फाल्दो रहेछौँ हामी, फोहोर पनि नफाल्नु, धरानतिरबाट त्यो आउँछ होइन गाडीहरू, त्यतिको दिउँ होला सबैलाई, त्यो पनि भन्न चाहन्छु। अलिक बिस्तारै सुरु गरेको, अलिक साह्रो साह्रो बोल्यो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृतिमा जोडिनु होला है, हो यसरी नै काम गर्नुपर्छ। पाखाभरि फुलै फुल, फलै फल है, अम्बक कुहिराखेको होइन, त्यो के के जातिहरू, सुन्तला त यता हुँदैन, सुन्तला पनि कुहिराखेको, अभोकाडो कुहिराखेको, फलाफल होस् न पाखैभरि। त्यस्तो देश बनाउने कि नबनाउने?
बनाउने।
म एक्लैले बनाउन सक्छु र?
सक्दैन।
जोडिनु पर्यो। उता युवाहरू पनि हुनुहुन्छ है, आज यसो आइयो रमाइलो गरियो, यसो सुनायो साथीले भन्ने होइन, अब त्यस्तो बन्नुपर्छ। पाखा पस्दाखेरि त आम्मा आम्मा है, फल कति खाने, कुहिराखेको क्या, कसले खान्छ त्यो, उता फाल उता फाल, आँपहरू क्या, उता फाल, एकजना आयो उता, त्यस्तो होस् न। एकजना आँपकै 100 रुपियाँ पुगिसक्यो, भारतबाट लिएर कहिले आउँछ र खान्छु भन्छ अहिलेको युवा। हुन्छ?
हुँदैन।
केमा भुलिराख्छ भन्दा ल्यापटपमा, मोबाइलमा, एआईमा मजा मजाको आँपहरू हेर्दै बसिरहेको। त्यस्तो धरती बनाउने कि नबनाउने? बनाउनुपर्छ होइन?
बनाउने।
त्यो बनाउने हो यो प्रक्रिया। यो अभियान भनेको रोकिँदैन कहिले पनि। देशैभरि म भनिरहेको छु, फलफुलको बिरुवा रोप्नुहोस्, आँपै आँप, सुन्तलै सुन्तला, के के थोक फल्नु पर्ने हो सबै रोप्नु न। चरा देख्नुभयो, यता चरा छ?
छैन।
छैन। किन नभएको? खानेकुरै छैन, के बस्छ होइन? यतैभरि काफलहरू होइन, तपाईँको ऐसेलुहरू, किम्बुहरू रोपिदिउँ भने चरा आइराखेको, अमेरिकाको चरा पनि आइराखेको, भिजै नलाई होइन, पासपोर्ट चाहिँदैन त्यसलाई त, आइराखेको। त्यस्तो धरती बनाउने कि नबनाउने हामीले?
बनाउने।
केही छैन हाम्रो देशमा, रोजगारी पनि नभएर खालि उता साउदी कता कता गइन्छ होइन, सबैको गोजीमा पासपोर्ट होला, बनाउनु आँटेको होला, नभनेको मात्रै हो, यहाँ लुकेर कोरियन भाषा सिक्दै होला, हो कि भन्नु न। अनि त्यसै बन्छ त देश बन्दैन, दुःख गर्नुपर्छ। मैले यो चाहिँ तपाईँहरूलाई भनेको होइन, मिडिया मार्फत विरोध गर्नेहरूलाई भनेको हौ। हामीलाई भन्यो हकार्यो भनेर रुनु आँटेको जस्तो रिस उठिरहेको जस्तो देखेँ क्या। तपाईँहरूलाई भनेको होइन, मिडिया मार्फत दिमाग लगाउनु परेन मैले, मिडिया मार्फत मलाई विरोध गर्नेहरूलाई भनेको। विरोध गरिराख्नुहोस् न, हामीले गुराँस रोपिसक्यो है। फुलेपछि चाहिँ तपाईँहरू नै आउनु, ट्याक्क सेल्फी आउनु, मलाई गाली गर्नु तल त, हल्दारले रोपेको हल्दार भन्छ नि त है,
सेल्फी हाल्नु। पक्का प्रधानमन्त्री।
हल्दार हुनु त ठुलो कुरा हो, यहाँ पनि हल्दार हुनुहुन्छ होइन, चोर हुनु पो गलत त होइन र, चोर पो हुनु भएन त, हल्दार त हुनु पऱ्यो नि, सबैजना हल्दार भन्न चाहन्छु।
हो।
र अन्त्यमा सबैलाई रमाइलो भएको छ। फेरि अर्को पाँचथरबाट पनि आयो भने फेरि अर्को लट पनि रोपौँला है। हाम्रो दिपकजीहरूले कता रोप्ने यसो ठाउँ चाहिँ क्लियर गरिराख्नु है त।
ओके।
हस्, thank you so much.